हामी गोकर्णेश्वर नगरपालिकाको सरसफाइ कार्यक्रममा चाहिँ हामी अहिले भण्डारी चोकमा आइपुगिरहेका छौँ। एकदम राम्रो भइरहेको छ, यहाँ काम गरिरहेको छ। के छ भाइ, काम ठिक छ नि?
ए नाली छ दाजु।
यो कहाँको काम हो, के को काम हो कि के हो यो?
यो नाली हो, नाली
नाली त हो, नगरपालिकाको हो?
हो।
नगरपालिकाको
ए, नगरपालिकाको काममा चाहिँ हामी अहिले सरसफाइ कार्यक्रममा एकदम तीव्र गतिमा लागिरहेका छौँ। यहाँ दिदी पनि छन्।
परमेश्वर
दिदी के छ यो काम, सजिलो छ के छ भन्नु त?
सजिलो त कुरै नगर्नु, कस्तो गाह्रो छ, के सजिलो हुनु,
यता फर्केर भन्नु, यता फर्केर हो ल भन्नु।
गाह्रो छ यस्तो, सजिलो त छैन नि।
ए
कहिले नाली सोर्न पर्छ, कहिले यस्तो घाँस खुर्किन पर्छ, यस्तो गाह्रो छ यी। के गर्नु
ए यस नगरपालिकाबाट काम गरेर तपाईँ यहाँ जीविका पार्जन गर्दै हुनुहुन्छ कि के हो? हजुर,
भनेको त त्यही हो, जीविकोपार्जन गर्ने त भनेर गरेको, खै के हुने हो थाहा छैन।
अलि ठाडो भएर बोल्नुहोस्। अनि यो सधैँ भए हुन्छ जस्तो लाग्छ कि यो के हो? यो कति महिनाको काम हो?
अब के गर्नु, हुन त सधैँ भए हुन्थ्यो जस्तो लागिरहेछ।
ल, यो तपाईँको चाहना चाँडै पुरा होस् है, हुन्छ पनि होला भन्न चाहन्छु।
पुरा हो, यही पनि सधैँ भए त हुन्थ्यो जस्तो लागिरहेछ।
ल ल, यहाँ हाम्रो भाइ प्यारे एकदम के छ राजा? ऊ यस्तो फोहोर चाहिँ गरेको मेहनत हाम्रो एकदम सरसफाइ कार्यक्रममा हामी व्यस्त छौँ।
हाम्रो पैसा चाहिँ नरोकिदिनु होला, हाम्रो पैसा चाहिँ नरोकिदिनु होला।
किनकि हामीले यस्तो दुःख गरेर गु नाली सबै सोरेका छौँ।
यस्तो दुःख गरेको छ,
दुखी गरिब छौँ, अब के गर्नु, आफ्नो त झन् बुढो पनि छैन, घर व्यवहार बच्चाहरू पढाउन खुवाउन दुईवटा बच्चा पाल्न पर्छ।
सर्नै पर्यो
भनेपछि तपाईँ एकल महिला,
कति भनेर एकल महिला, अब कति भनेर आएको, अनि के गर्नु, कति गाह्रो छ, काम गर्न नि गाह्रो छ।
बिचरा बिचरा यो सन्देश सबैले हेरेर लाइक सब्सक्राइब गरिदिनुहोस्। उहाँ एकल महिलालाई सबैले सहयोग गरेर नगरले चाहिँ सधैँ काम दियोस् भन्ने हाम्रो चाहना के छ होइन भाइ?
हो त।
ल ठिक छ, अब यस्तै हो। ल ल, धम्माधम भइरहेछ।
मलाई भन्ने
ल है, सरसफाइ काम एकदम तीव्र गतिले भइरहेछ यहाँ। केही भन्नु मन लाग्छ भने भन्नु है। हजुर,
के भन्ने, काम यस्तो छ।
कति महिना भयो यो काम सुरु भएको?
18 गतेदेखि गरेर नि हामीले त होइन।
18 गते। कति महिना काम हो यो?
3 महिना 3
हजुर,
3 महिना
महिना
3 महिनाको काम। अनि यो नगरले के राम्रो सुविधा दिन्छ होला कि दिँदैन होला कि के गर्छ होला नगरले यो?
दिने भनेर लाएको
खै पहिलाको पालि दिएको थियो है, अब यसपालि के होला।
उहाँ मैले त सुनेको थिएँ तपाईँ एकल महिला पनि हो अरे। नगरले चाहिँ यस्तो एकल महिलाहरूलाई एकदम काम लगाएर अझै राम्रो काम गर्न पायो भने तपाईँ गर्नुहुन्छ?
गर्छु।
सबैको हामी काम गर्ने गुनासोमा चाहिँ के छ भने यस्तो सरसफाइ फोहोर मैलाहरू गरिरहेछौँ, यस्तो फोहोरहरू टिपिरहेछौँ, एकदम थायी काम चाहिँ हामीले पनि पाऊँ भन्ने हाम्रो एकदम माग छ होइन त? त्यही हो, किनकि अब बिहान कमाएर बेलुका खानुपर्छ, हामी त्यस्तो खालको मान्छेहरू हौँ। यो भिडियो हेरेर सबैले लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। अर्को राजेन्द्र विष्टजी, के छ यो काम, कस्तो छ? कस्तो छ काम?
काम भने जस्तो छ, काम भने जस्तो छ। नाक त्यो फुटेर जस्तो भयो, त्यो ढल त्यो गर्दाखेरि है सेप्टिक ट्याङ्की भ्वात्तै फुट्यो हिजो आज, त्यसले गर्दा टाउको दुखेर
भने खै म कुनै
ए भनेपछि सेप्टिक ट्याङ्की नै हालेर चाहिँ यो ढलमा?
हालेको रहेछ नि, मजाले हालेको रहेछ।
ए ल ल ल ल ल, एकदम हामी अहिले ल एकदम मेहनतका साथ काम गरिरहनु भएको छ दिदीबहिनीहरू होइन। उहाँको एकदम लाइक सब्सक्राइब भ्युज जाओस् भन्न चाहन्छु। अनि अब केही खासै तपाईँलाई यो केही भन्नुपर्ने केही छ ल भन्नुहोस्।
गनायो। अब सबैले त्यही हो अनुरोध गर्नु पर्दाखेरि आफ्नो कुलोमा चाहिँ ढल नाली नमिसाइदिनु होला, त्यति हो होइन।
आहा, उहाँको जस्तै भावना सबैको होस् है, एकदम राम्रो विचारहरूले भन्नुभयो।
सब हो, सबैलाई सुगन्धित होस् बाटो हिँड्दा हो कि गनाएर नाल फुटेर त्यस्तो नहोस्। हजारौँ हिँड्छन् यो यात्रुमा हो कि। अहिले त तारेभिर महोत्सव लगायतदेखि लिएर भ्रमणदेखि टुरिस्ट घुम्ने हो कि। र त्यस्तो ठाउँमा गनाएर फुट्ला जस्तो न पानी त्यत्रो ढल फुट्यो
ल, उहाँको भनाइ पनि एकदम राम्रो हो। ढल चाहिँ कसैले पनि नमिसाइदिनु होला, किनकि सरसफाइ गर्ने क्रममा हामी एकदम गाह्रो हुन्छ।
हामी सबैलाई हुने कुरा हो कि।
उहाँको एकदम जस्तै भावना सबैको होस् भन्न चाहन्छु।
भावनामा राम्रो।
ल ल है त ल। अब के छ यहाँ, अब के को विवाद भइरहेछ यहाँ? हजुर,
यो त्यो धोक्रामा हालेर त्यहाँ राख्ने रे यो भनेको। अब यो यत्रो धोक्रामा सबै लान सकिँदैन भन्ने कुरा भइरहेको छ।
यो ए ल हुन्छ, यो अब कसरी हुन्छ यो मिलाउनु पर्यो। अनि के छ
यो बाटो ठिक छ, के हुने
काम, ठिक छ?
हो।
एकदम सरसफाइ ठिक छ। ल अब लास्टमा केही भन्नु छ भने होइन, हाम्रो कामको बाबत पैसा नरोकियोस् भन्ने एकदम राम्रो विचारहरू उहाँले प्रस्तुत गर्नुभएको छ।
परेन
यो तपाईँको पनि त्यही होइन त?
हो, त्यही त हो नि। अब दुखी गरिब मान्छे, बालबच्चा पाल्नुपर्छ, पढाउनु पर्छ, खुवाउनु पर्छ, अन्तबाट आउनु बाटो छैन, कमाइ छैन।
दुःख त्यस्तो गरेर मेरो
पैसा अब महिना मर्ने बित्तिकै हाम्रो तलब अब काम गरेको हाम्रो आओस् भन्न चाहन्छु,
यो भिडियो सबैले हेरेर सेयर लाइक कमेन्ट गरिदिनु होला, किनकि हामी सुख पाएर आएको होइन, दुःख पाएर काम गर्न आएको हौँ।
गरिदिनु होला। एकदम दुःखी छु, दुःखी गरिब हौँ हामी, के गर्नु हजुर।
म पनि हो, म चाहिँ भिडियो खिचिरहेको छु, म पनि यस्तै नालीमा छिरेर मैले पनि काम गरिरहेको छु, होइन त भाइ?
विश्वराज श्रेष्ठ ज्यू लाइक गर्ने, लाइक गर्नु होला, हजुरहरूले हेला नगर्नु होला है त।
होइन त? ल अब एकदम ल ल है त, ल गाइस, ल एकदम राम्रो सजेसन।
म त्यति नै भन्न चाहन्छु।
त्यस्तै गरी अब एकदम तीव्र गतिले भइरहेछ काम। यो झारहरू पनि सबै निकालेर होइन राजा, यो फोहोरहरू यसो यहाँ लाने क्रम भइरहेछ।
बिस्तारै होला
ऊ दिदीहरू यस्तो काम गरिरहेछन्। ल ल एकदम राम्रो काम गरिरहनु भएको छ।
काम त हामीले एकदम राम्रो गरेको,
यो भिडियो हेरेर सबैले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
यस्तो राम्रो काम त कहिले पनि एकदम राम्रो काम गरेछ।
बाटोमा अब
बाटो एकदम सफा, एकदम फेरि गरेछ। अब हेर्न आउनु होला कस्तो छ, कस्तो भयो अहिले।
यो ठ्याक्कै ठाउँ चाहिँ कुन हो यो दिदी?
यो भण्डारी चोकभन्दा अलिकति तल,
भण्डारी चोक
तल भनेपछि
भण्डारी चोक अलिकति माथि पर्यो।
कुन नगरपालिका हो?
यो यहाँ गोकर्णेश्वर नगरपालिका होइन,
गोकर्णेश्वर नगरपालिका हो। यहाँ चाहिँ एकदम हामीले बाटो सरसफाइ गरिरहेको छौँ तीव्र गतिमा।
गोकर्णेश्वर नगरपालिका
मास्क त डबल लाउनु भएको रहेछ, यो धुलो छिर्छ भनेर हो पर्यो।
हो त। धुलो यस्तो पन्जा नि लगाएको छैन, लगाएको छ।
पन्जा लाउनु भएको? बुट? ल ठिक छ, एकदम राम्रो तरिकाले एकदम सेफ भएर काम गरिरहनु भएको छ है। उहाँ भाइ हाने हाने छ।
यता यता
यता यता
हो, यो सुकेको चाहिँ
यो सुक्या हो कि?
त्यो भिजेको झन् गाह्रो हुन्छ।
सेटिङ मिलाउनु पऱ्यो नि त मामा। ल है,
लगाइ
ल गाइज, अहिले चाहिँ ठ्याक्कै हामी गोकर्णेश्वर नगरपालिकाको भण्डारी चोक माङ्कालमा छौँ।
लेम्बा उठाउन कसरी तिमीहरू हुन्?
बहिनी छ, बाइक छ।
तिनजनाले उठाउनु गाह्रो हुन्छ भने
म बलदेव भिसी भन्छ, बलदेव भिसी बलदेव
त्यो छोएर मात्रै अहिले
ल
हामीलाई त्यति साहस दियो भने नि पुग्यो क्या त्यहाँ।
यस्तो छ नगरपालिकाको काम।
साहस आयो नि त होइन त्यस्तो त्यस्तो।
समाउनु यहाँ
यस्तो काम छ।
त्यहाँ फेरि उतारेर राख्नु नसक्ने होला फेरि।
बोरा एउटा त ढङ्गले समाउनु तपाईँले।
अलि भात खाएन के हो?
भात त खानुभएको खै खाजा
के गर्ने हो?
होइन, त्यहाँ मलाई पिच परेको के भने भोलि त्यो
लेम्बा लेम्बा
उचालेर राख्नु सक्दैन भयो कि त भाइ, त्यो सबै
उचालेर राख्ने होइन कि दाइ?
बस्ने पर्यो।
हाम्रो पैसा चाहिँ के हो अरे, नरोकोस् भन्ने चाहना।
नरोकोस् भन्ने चाहना छ। दुःख पाएको छ, दुःख गरेपछि पैसा चाहिँ रोक्न मिलेन भन्ने मेरो यही हो।
सुने
अरू
त्यही हो, अरू केही पनि भन्न चाहन्न म।
मेहनतको फल नाली सोरे पैसा चाँडै आओस्।
पसिना होइन, दुःखको पसिना हामीलाई त भन्ने बेलाको
चाँडै आउनु पर्यो, त्यति हो।
ल
चाहिँदैन।
फ्याटफ्याटी
ल यो सबै कामदारको सुनाइ सुन्नुभयो होला है।
यस्तो दुःख छ।
ऊ
भइसक्यो अब भनिरहने हो सर। त्यही
भइसक्यो भन्छ ल, के भन्ने, एक्सन भएकै छैन।
लेम्बाले हालिसक्यो, लेम्बा उता लैजान, उता हेर्नुमा कस्तो भइरहेको।
हो बहिनी हो आइडिया चाहिँ हो बहिनीको राम्रै रहेछ।
लेम्बा
उता बोक्दिनु हुँदैछ, यता यहाँ बोरा हालेको भरेर।
ए यहाँ चाहिँ नि राम्रो गर्नु लागेको छ होइन, त्यसले पनि हाम्रो सुन्ताखानको रोड खाल्टाखुल्टी पुरेर होइन, अनि खाल्टाखुल्टी पुरेर होइन, राम्रो बाटो बनाएर सबैलाई आफ्नो सुविधा होस् त्यो हो भनेर। पञ्चे कता हो, हामी यता खन्चे भइसक्यौँ।
यस्तो यहाँहरू चाहिँ राखेर होइन, बोराहरू राखेर यस्तो बाटोहरू सरसफाइ गर्दैछौँ। यस्तो क्रममा चाहिँ हामी एकदम तीव्र गतिमा छौँ। ल है, सबैले हेरेर लाइक गरेर कमेन्ट गरिदिनु होला है त। ल।